गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिका 11 नम्बर वडा कार्यालयको आयोजनामा अशक्त तथा ज्येष्ठ नागरिक घुम्ती स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। गोर्खा नगरपालिका 11 का वडा अध्यक्ष रामबहादुर खड्काको संयोजकत्वमा आज दोस्रो दिन पनि शिविर सञ्चालन भएको छ। पहिलो दिन 100 जना भन्दा बढीले सेवा पाएको र दोस्रो दिन पनि उत्तिकै वडावासीहरू सक्रियका साथ आफ्नो स्वास्थ्य सेवा जाँच गराइरहन आएको पाइन्छ। आफूले चाहेको डाक्टर गुणराज लोहनी पाएपछि वडावासीहरू निकै हर्ष र उल्लासका साथ आफ्नो चेकअप गर्नको लागि हतार हतार आउने क्रम निकै बढेको छ। गोर्खा नगरपालिका भरिकै उत्कृष्ट काम गरेको मानिन्छ। वर्षको एक पटक घुम्ती शिविर राखी वडावासीलाई स्वास्थ्य बनाउने, स्वास्थ्य नै जीवन हो भन्ने मूल उद्देश्यले यो कार्यक्रम राखेको वडा नम्बर 11 का वडा अध्यक्ष रामबहादुर खड्काले बताउनुहुन्छ। उहाँसँग गरेको कुराकानी जस्ताको तस्तै।
नमस्कार। यस्तो यो हामीलाई चाहिँ के लाग्यो भने अब यो विकासको पूर्वाधारको चाहिँ मान्छेहरू कुरा गर्दा विकास चाहिँ सबै बाटोघाटो पुल पुलेसाहरूलाई मात्रै विकास मानिने गरिरहेको हामीले पाउँछौँ। मलाई चाहिँ के लाग्यो भने विकास भनेको मानसिक चेतनाको विकास पनि विकास हो, स्वास्थ्य रहनु पनि विकास हो। त्यो हिसाबले चाहिँ वडामा अब पहुँचभन्दा बाहिर रहेका ज्येष्ठ नागरिकहरू जो चाहिँ अपाङ्ग हुनुहुन्छ, जो चाहिँ अशक्त हुनुहुन्छ, जसलाई चाहिँ बिरामी भएपछि मात्रै उपचार गर्न लैजाने हाम्रो प्रचलन छ, त्यसलाई मात्रै हेऱ्यो भने धेरै मान्छेहरू अहिले सुगरको रोगीहरू हुन्छ, अब थाइरोइडहरू, प्रेसरहरू लगायतको चाहिँ विभिन्न रोगबाट चाहिँ ग्रसित चाहिँ बुबा आमाहरूको लागि, अशक्तहरूको लागि चाहिँ हामीले घुम्ती शिविर घर घरमै, अझ हाम्रो त घर घरमै डाक्टर भेटघाट कार्यक्रम राख्ने भनेर राखिएको हामीले योजना हो। अलिक छिटो गर्न पर्थ्यो, ढिलो भयो समयको हिसाबले। त्यसपछि हामीले यसलाई चाहिँ चारवटा क्लस्टरमा राखेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने। यसका निमित्त चाहिँ अब वरिष्ठ डाक्टर गुणराज लोहनीलाई हामीले चाहिँ नि उहाँलाई आमन्त्रण गर्ने र उहाँको चाहिँ नेतृत्वमा चाहिँ हामीले यो शिविर सञ्चालन गर्ने भनेर हामीले तय गऱ्यौँ। र यो चाहिँ तपाईँको विशेष गरी स्वास्थ्यमा पहुँच नभएकाहरूको लागि चाहिँ घर घरमै गएर चाहिँ यो सेवा दिन सकियो भने कम्तीमा पनि वडावासीहरूको चाहिँ एउटा त्यहाँको चाहिँ बिरामीहरूको चाहिँ त्यहाँको हाम्रो रोगीहरूको चाहिँ पहिचान हुने, अर्को कुरा चाहिँ दीर्घ रोगीहरूको अवस्था कस्तो छ जानकारी दिन सकिने र भित्रै गएर चाहिँ फेरि चेकअप गरेर सामान्यभन्दा सामान्य आर्थिक हिसाबले पनि कमजोर भएका मान्छेहरूलाई, जस्तो दम रोगीहरू मान्छेलाई एउटा अक्सिजनको चाहिँ एउटा त्यो डब्बा त्यो जो फुक्ने औषधि हुन्छ त्यो पनि लिन नसक्ने अवस्थाका मान्छेहरूलाई पनि हामीले सेवा प्रदान गर्ने चाहिँ उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको। यो वडाको चारवटा चाहिँ केन्द्रमध्ये पहिलो केन्द्र चाहिँ हामीले भुराज वृक्ष आधारभूत विद्यालय नयाँ गाउँ टोलमा राख्यौँ, जहाँ चाहिँ बडरे, बर्थो, नयाँ गाउँको टोलवासीहरूको लागि केन्द्रमा राखेर हामीले हिजो गऱ्यौँ। त्यहाँ पनि हाम्रो हिजो लगभग 125 भन्दा बेसी मान्छेहरू चाहिँ त्यहाँ यो सेवा लिनुभयो, त्यहाँ आउनुभयो। र आज चाहिँ हामीले यही वडा कार्यालयमै राखेका छौँ। यहाँ पनि यो वडाको वरिपरि रहेका चाहिँ विभिन्न चाहिँ टोलहरू छन्। यसमा चाहिँ 12 किलो टोल, तल्लो उख्ले टोल, सिर्दी टोल, चाहिँ तपाईँको चाहिँ राणाडी टोल, 14 किलो टोल लगायतको चाहिँ नयाँ बस्ती टोलहरूलाई समेटेर यो वडामा राख्यौँ। र अर्को चाहिँ केन्द्र हाम्रो भोलि सञ्चालन हुन्छ, त्यो चाहिँ हाम्रो यो प्रहरी चौकी 12 किलोको नजिकै रहेको टोल विकास, कटेल्ली टोल विकास संस्थाको भवन छ, त्यहाँ चाहिँ हामी तेस्रो दिनको कार्यक्रम गर्छौँ भने चौथो दिन चाहिँ हामीले यो 3 दिनसम्म चाहिँ हामीले शिविर सञ्चालन गर्दा कतिपयको चाहिँ एक्सरे, भिडियो एक्सरे गर्नुपर्ने होला, यो सबै चाहिँ ल्याबको चाहिँ पनि अब चाहिँ बिरामीहरू चाहिँ देखिएला, उहाँहरूको लागि चाहिँ हामीले हाम्रो आधारभूत स्वास्थ्य केन्द्र मैनधारामा त्यहाँ चाहिँ अब चौथो दिन चाहिँ त्यहाँ गर्ने र त्यस्तो खालको चाहिँ सेवाहरू पनि दिन पर्ने खालको बिरामीलाई त्यो दिन गर्ने भनेर चारवटा केन्द्र तोकेका छौँ हामीले। यो हामीले चाहिँ यो स्वास्थ्य शिविर चाहिँ हामीले वार्षिक रूपमा चाहिँ अब यसलाई गर्ने कम्ती नै वर्षमा एकचोटि चाहिँ ज्येष्ठ नागरिकहरू, अशक्त एकल महिलाहरू, विपन्नहरूका निमित्त चाहिँ एउटा भेटघाट पनि हुने, अर्को अवस्थाको जानकारी पनि हुने र सामान्यतया चाहिँ उहाँहरूको चाहिँ अवस्थाको बारेमा चाहिँ जानकारी गर्दै गर्दा चाहिँ हामीले केही सेवा पनि उहाँलाई दिन सकियो भने त्यसले राहतै पुग्ला भनेर चाहिँ हामीले वार्षिक रूपमा गर्नेछ। र यो वर्ष चाहिँ हाम्रो लक्ष्य के छ भने अब यो वर्ष हामी बजेट पनि बनाउँदैछौँ। यो वर्ष चाहिँ हामीले कम्तीमा पनि योग शिविर र चाहिँ अझ भन्यो भने त फिजियोथेरापी सेन्टर, हाम्रो वडाको आधा जस्तो मान्छेहरू चाहिँ गोर्खा, आधा जस्तो मान्छे खैरेनी गरेर चाहिँ तपाईँको अहिले पनि थेरापीको चाहिँ सेवा लिइरहनु भएको छ। त्यसलाई मध्यनजर राखेर वडामै त्यो राख्न सकिन्छ कि भनेर हामीले प्रयास गरिराखेका छौँ हामीले।
र औषधिहरू पनि फ्री हो?
औषधिहरू सबै फ्री, राज्यबाट सुविधा प्राप्त औषधिहरू बाहेक पैसा पर्ने चाहिँ बिरामीको अवस्था हेरेर पैसा पर्ने औषधिहरू हामीले खरिद गरेर चाहिँ ल्याएका छौँ। र हाम्रो चाहिँ अझ यसको पनि अझ अर्को चाहिँ यसको चाहिँ तार्किक कुरा चाहिँ के छ भने यो विडम्बना नै भन्नुपर्छ। हामीले पूर्व तारानगर गाविस हुँदा चाहिँ हाम्रो तारानगर स्वास्थ्य चौकी भनेर तल 11 किलोमा तल थियो, त्यो चाहिँ हिजो साबिक गाविस हुँदा। अहिले यो चाहिँ अब राज्य पुनर्संरचनापछि अहिले वडागत विभाजनपछि चाहिँ हाम्रो वडामा 30औँ वर्षदेखि एउटा पनि स्वास्थ्य केन्द्रहरू चाहिँ नरहेको अवस्था, एवं यहाँ मेडिकल पनि नभएको, कुनै प्राइभेट क्लिनिक पनि नभएको, स्वास्थ्य केन्द्र पनि नभएको अवस्थामा मैले भन्नै पर्छ, मैले हृदयदेखि भन्नै पर्छ, हाम्रो डाक्टर गुणराज लोहनी यहाँ आज हाम्रो चाहिँ शिविरमा पनि हुनुहुन्छ। उहाँकै सहयोगमा मैले चाहिँ नि एउटा महेन्द्रधारा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ स्थापना गर्न सफल भएको मलाई चाहिँ त्यो गर्व पनि लागिरहेको छ। यसलाई अहिले हामीले अलिअलि परिमार्जन गर्दै फेरि अहिले बिरामीको प्रतीक्षालय बस्नेहरू पनि हामीले अलिअलि विस्तार गर्दै गइराखेका छौँ। यो सकारात्मक नै छ हाम्रो त्यसको लागि चाहिँ। हाम्रो यो चाहिँ अब शिविरमा हाम्रो त्यहाँ टिकट काट्ने त्यहाँ हाम्रो स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरेका छौँ हाम्रो वडामा रहेका, सँगै हामीले ल्याबको भाइलाई पनि हामीले बोलाएका छौँ। र हाम्रो औषधि वितरणमा पनि हाम्रो यसै महेन्द्रधारा स्वास्थ्य केन्द्रको प्रमुख हुनुहुन्छ, आफै स्वयं त्यहाँ खटिरहनु भएको छ। अनि हाम्रो त्यो केन्द्रका सबै चाहिँ स्वास्थ्य कर्मीहरू परिचालित हुनुहुन्छ। मलाई उहाँहरूले दिएको रिपोर्ट अनुसार औषधि लिन जाँदा डाक्टरको चाहिँ सुझाव सल्लाह र यहाँ बिरामी चेकअप गराइरहँदा चाहिँ ओहो हामीले भाग्यले पायौँ, यो डाक्टर साहबसँग मलाई भेटाउन मन लागेको थियो, यो कहाँ उहाँसँग भेटौँला, उहाँसँग जचाउन पाए हुन्थ्यो भन्ने लागिरहेको कतिपय मान्छेहरू म कहाँ जाउँ कहाँ जाउँ भइराखेको अवस्था थियो। ठ्याक्कै यहीँ चाहिँ अब वडाले शिविर सञ्चालन गरेकोले चाहिँ यो अवसर चाहिँ प्राप्त गर्न सकियो भनेर एकदमै खुसी व्यक्त गर्नुभएको छ। उहाँ एकजना आमाले त बिहान भन्दै हुनुहुन्थ्यो, एकचोटि चाहिँ नि म धेरै बिरामी भएँ, एकपल्ट चाहिँ गुणराज लोहनीलाई भेट्न पाएँ, तैपनि मलाई चाहिँ नि उहाँले चाहिँ औषधि दिएर म बचाउनुहुन्थ्यो कि मलाई त्यो भेट्न पाए हुन्थ्यो भन्ने बिरामी आज चाहिँ यहाँ आउनुभयो, बिहानै जानुभयो उहाँ, हजुर ढिलो आइपुग्नु भयो। त्यस्तो खालको पनि महसुस भएको छ हामीलाई। त्यो समग्रमा चाहिँ वडावासीहरू खुसी हुनुहुन्छ।
बिहानबाटै हो शिविर?
हामीले 8 बजेदेखि सुरु गरेका छौँ। 8 बजेदेखि 12 बजीसम्म भनेर हामीले सुरु गरेको। हिजो पनि हामी पहिलो दिन नै 8 बजेदेखि 12 बजेको 3 बजीसम्म चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। अब लामो समयसम्म सेवाग्राहीहरू जो बिरामीहरू आइरहनु भयो त्यसले गर्दा त्यस्तो रह्यो। अब हामीले टाइमिङको हिसाबले भन्दा पनि अब बिरामीहरू कतिको आउनुहुन्छ उहाँको त्यसलाई हेरेर गरिराखेका छौँ। स्वास्थ्य केन्द्र पनि नरहेको अवस्थामा हामीले पहिलो त यहाँ चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न सक्यो, ठुलो हामीलाई त्यो एकदम उपलब्धिमूलक भयो। र त्यसपछि हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ घुम्ती शिविर अस्ति नै पनि हामीले गऱ्यौँ। अघिल्लो वर्ष पनि हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ भेटघाट गर्ने, उहाँ ज्येष्ठ नागरिक सम्मान गर्ने, ज्येष्ठ नागरिकहरूको निमित्त चाहिँ पोषणहरू वितरण गर्ने, हामीले अघिल्लो वर्ष पनि ज्येष्ठ नागरिकहरूलाई घर घरमै आउन नसक्नेहरूका लागि हामी एउटा समितिले नै निर्णय गरेर हामीले चाहिँ उहाँहरूलाई करिब करिब 5000 भन्दा बढी रकम पर्ने सामग्रीहरू, पौष्टिक आहारहरू चाहिँ पोषणयुक्त खाद्यान्नहरू हामीले चाहिँ अब ज्येष्ठ नागरिकको घर घरमै लगेर हामीले चाहिँ वितरण गऱ्यौँ। त्यसरी नै हामीले चाहिँ न्यानो सिरकहरू वितरण गरेका छौँ। त्यसरी नै हामीले स्वास्थ्यको हिसाबले हाम्रो वडाबाट पनि हामीले चाहिँ केही थोरै बजेट विनियोजन गरेका छौँ, जो चाहिँ वडामा आर्थिक रूपले उपचार गर्न नसकेकाहरूको लागि, चाहिँ विपदमा परेकाहरूलाई, विपन्न समुदायहरूको लागि भनेर हामीले 1 लाख रुपियाँ चाहिँ बजेट वडाबाट विनियोजन गरेका छौँ। जसमध्ये हामीले 5,000देखि 10,000सम्म चाहिँ अवस्था हेरेर, बिरामीको अवस्था हेरेर हामीले वडाबाट पनि आर्थिक अनुदानको सहयोग गरेका छौँ। सँगै हामीले चाहिँ नगरपालिका मार्फत हामीले चाहिँ नगर प्रमुख सहायता कोष र चाहिँ नगर उपप्रमुख सहायता कोष मार्फत गर्भवती सुत्केरी आमाहरूको लागि अनि त्यसपछि अरू उपचार गर्न नसकेका चाहिँ अशक्तहरूका लागि पनि यो वडाले चाहिँ आफैले त्यस्ता व्यक्तिहरूको चाहिँ सूचना सम्पर्क लिएर, स्वास्थ्य केन्द्रसँगको चाहिँ सुझावहरू लिएर, डाटा लिएर चाहिँ हामीले नगरपालिका मार्फत पनि त्यस्ता बिरामीहरूको लागि, अशक्तहरूको लागि आर्थिक सहयोग उपलब्ध गराउँदै आइएको छ। र फेरि अर्को कुरा, हामीले असाध्यै विपन्न जो चाहिँ अहिले राज्यको सुविधा हामीले चाहिँ अब यो स्वास्थ्य बिमा जो गर्न नसकेकाहरूलाई पनि हामीले आफ्नो तर्फबाट नगरपालिकाको सिफारिसबाट पनि त्यस्ता बिरामीहरूलाई पनि, त्यस्ता अशक्तहरूलाई पनि हामीले चाहिँ स्वास्थ्य बिमा को सहयोग गरेर चाहिँ अहिले पनि हाम्रो 18 जना चाहिँ यो वर्ष पनि हाम्रो सिफारिस भएको छ। र अहिले 2 जना चाहिँ ग र घको अपाङ्गहरू चाहिँ यहाँ परिचय पत्र बनाएर आउनु भएको छ। अहिले हाम्रो 20 जनाको लागि चाहिँ यो 20-21 जनाको लागि चाहिँ यो वर्ष पनि हामीले चाहिँ निःशुल्क स्वास्थ्य बिमा चाहिँ पनि गराएका छौँ। लाग्छ हामीलाई स्वास्थ्यको क्षेत्रमा धेरै थोरै भन्दा पनि प्रभावकारी ढङ्गले चाहिँ हामीले चाहिँ समुदायमा पुगेका छौँ भन्ने लागेको छ हामीलाई। र मूलतः म सम्पूर्ण वडावासीहरूलाई पनि मेरो के अनुरोध छ भने स्वास्थ्य नै जीवन हो। जीवन रहे नै हामीले अरू कुरा गर्न सक्छौँ। पहिलो सम्पत्ति भनेको आफ्नो स्वास्थ्य हो। स्वास्थ्यको ख्याल गर्न हुन अनुरोध गर्न चाहन्छु। र यो अवसर हामीले 4 दिनसम्म चाहिँ जुन सञ्चालन गरिरहेका छौँ, यो वर्षको निमित्त विगत पनि गरिएको कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ। यो वर्षको कार्यक्रमलाई पनि यहाँहरूले चाहिँ आफ्नो चाहिँ पाएक पर्ने क्षेत्रमा, पाएक पर्ने चाहिँ केन्द्रमा आएर चाहिँ तपाईँहरूले यो स्वास्थ्यको चाहिँ सेवा सुविधा लिन हुन म अनुरोध गर्न चाहन्छु। र हामीले अझै पनि यो स्वास्थ्यको क्षेत्रमा अझै के काम गर्न बाँकी छ, अझै हामीले गर्नुपर्ने गतिविधिहरू के के हुन सक्छन्, यहाँहरूको चाहिँ रचनात्मक सुझाव सल्लाह चाहिँ आओस् र सम्पूर्ण चाहिँ वडावासीहरूलाई स्वस्थ रहनु, सधैँ खुसी र सुखी रहनु, त्यसका निमित्त वडा सदैव तयार रहेको छ। राज्यको सम्पत्ति जनताको निम्ति आएको पैसा जनताको निमित्त लगानी गर्न हामी तयार छौँ। तपाईँहरूकै सम्पत्ति, तपाईँहरूकै पैसा, तपाईँहरूकै जीवन रक्षाको निमित्त हरेक सुरक्षाको निकायदेखि सम्पूर्ण जिम्मेवारी हामी जनप्रतिनिधिको हिसाबले हामीले लिनुपर्छ र म यो जिम्मेवारी वहन गर्न तयार छु, गरिरहेको छु। मैले दोस्रो कार्यकाल पनि तपाईँहरूले मलाई जिम्मेवारी दिनुभयो र यो चाहिँ जनप्रतिनिधि, यो चाहिँ निर्वाचित भयो भने एउटा चाहिँ उहाँ भयो भने हामीलाई राम्रो हुन्छ भन्ने हिसाबले माया गरेर तपाईँहरूले मलाई यो ठाउँमा काम गर्ने जिम्मेवारी दिनुभयो र मैले पनि त्यही रूपले गरिरहेकै छु भन्ने मलाई पनि विश्वास छ। र तपाईँहरूको माया र सद्भाव सधैँ रहिरहोस्, तपाईँहरू सधैँ सुखी रहनु र आफ्नो जीवन कसरी हुन्छ स्वस्थ रहनु, आफ्नो सम्पत्ति भनेकै जीवन हो, जीवनलाई स्वस्थ राख्न यहाँहरूको चाहिँ सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
नमस्कार, देवी थापा मगर हो। मै 11 नम्बर वडाको स्थानीय बासिन्दा हो। रचा एकदम राम्रो लाग्यो, राम्रो कार्य गर्नुभएको छ, त्यो ठिक लाग्यो। यति धेरै बिमारीहरूले उपचार पाए, धेरै राम्रो छ।
नमस्ते, मेरो यशोदा कट्टेल, यस वडा नम्बर 11 को स्वास्थ्य संस्थाको संस्था प्रमुख सिआइब। हामी चाहिँ आज यो वडाबाट छुट्टिएको बजेटबाट स्वास्थ्य शिविर गर्न गइरहेका छौँ। त्यो शिविरमा चाहिँ हामीले निःशुल्क बाहेकका औषधिहरू पनि वडाको बजेटबाट निःशुल्क बाहेकका धेरै राम्रा राम्रा औषधिहरू ल्याएका छौँ। त्यसपछि हामीले चाहिँ एक वडा एक स्वास्थ्य संस्था भइरहेको अवस्थामा शिविर चल्छ कि चल्दैन भन्ने थियो होइन, तर हामीले धेरै राम्रो राम्रो औषधिहरू ल्याएको र डाक्टर साहब पनि, डाक्टर लोहनी हाम्रो गोर्खाको प्रख्यातै हुनुहुन्छ नि त, डाक्टर साहब आएको कारणले धेरै मान्छेहरू लाभान्वित हुनुभएको छ। कार्यक्रम हिजो पनि एकदम राम्रोसँग सफल भयो र आज पनि सफल हुन्छ भन्ने नै धारणा छ। बजेटबाट हामीले औषधि सबै धेरै जसो औषधि किनेर ल्याएका छौँ। यहाँ स्थानीय बासिन्दाहरूलाई दमको औषधिहरू हुन्छ, तानेर खाने औषधिहरू धेरै महँगा महँगा औषधिहरू हुन्छ नि त, जो जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ केही राहत होस् भन्ने हिसाबले त्यो औषधिहरू पनि किनेर ल्याएका छौँ। ग्यास्ट्रिकका औषधिहरू, घोडा दुख्यो भन्ने बिरामी धेरै हुनुहुन्छ, मलमहरू त्यस्ता आइटमहरू चाहिँ किनेर ल्याएका छौँ र स्थानीयहरू पनि धेरै खुसी हुनुभएको छ के।
नमस्कार, मेरो नाम जानका परियार हो। मेरो घर यहीँ तेह्र किलो। राम्रो लाग्यो, डाक्टर राम्रो आउनु भएको रहेछ, राम्रो लाग्यो, उहाँलाई विश्वास लाग्छ, त्यही कारणले जचाउन आएको थिएँ। तर औषधिहरू दिनुभयो, राम्रोसँग जाँच्नुभयो, सबै रोगहरू भने मैले लाग्यो, साह्रै राम्रो लाग्यो। डाक्टर लोहनी आउनुभएको थियो, एकदम राम्रो लाग्छ उहाँलाई, धेरै विश्वास लाग्छ डाक्टर लोहनीको। अनि त्यही भएर नि जचाउन आएको। राम्रोसँग जाँच दिनुभयो, सबै सल्लाह दिनुभयो मलाई, उहाँको सल्लाह अनुसार गर्छु, निको हुन्छु।
अब यो दबाई खाऊँ, राम्रै लाखा लाग्यो त जचाएको त। अब खाऊँ, अब राम्रो भइदिए झन् राम्रो हुन्छ, कस्तो हुन्छ फेरि आउनु भन्नुभयो हेलकोटमा।
नमस्कार, राम्रै लाखा। औषधि खाएपछि कस्तो हुन्छ? पेट दुख्ने, यो गोडा दुख्छ क्या, हिँड्नै हुँदैन।
नमस्कार, मेरो नाम राममाया श्रेष्ठ। मलाई एकदम ठिक लाग्यो, राम्रो लाग्यो। मेरो प्रेसर हाई भएर रहेछ, प्रेसर हाई भएको पनि थाहा भयो। मलाई एकदम राम्रो लाग्यो। यो बुढाखाडालाई जचाउनु पाउँदाखेरि अब गोर्खा गयो भने 200 लाग्छ नानी, जान आउन, खैरेन गयो भने लाग्छ। यहीँ जचाउनु पाउँदा म धेरै खुसी भएको छु। यस्तै राम्रो राम्रो काम गर्दै आउनु, अध्यक्षज्यूले यस्तै राम्रो गर्दै जानु होला।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।